बचत तथा ऋण सहकारी संस्थाको 25औं साधारण सभाको सभानायक मेरो मित्र दिलीप कुमार भण्डारीज्यू, त्यसै गरी आजको प्रमुख अतिथि गोकुलगंगा गाउँपालिका अध्यक्ष खड्कबहादुर सुनुवारज्यू, त्यसै गरी सल्लाहकार ज्यूहरू, त्यसै गरी मेरो सहकर्मी वडा अध्यक्ष गोकुलगंगा गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष चन्द्रबहादुर सुनुवारज्यू, त्यसै गरी गोकुलगंगा गाउँपालिका वडा नम्बर 4 का वडा सदस्यज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी जनएकता सहकारी संस्थाका प्रतिनिधिज्यू, त्यसै गरी प्रहरी इन्चार्जज्यू, त्यसै गरी नेकपा प्रतिनिधिज्यू, त्यसै गरी नेपाली काङ्ग्रेसका प्रतिनिधिज्यू, त्यसै गरी यहाँ पाल्नुभएको, ट्याक्समा पाल्नुभएका सम्पूर्ण अतिथिज्यू लगायत यस सहकारी संस्थाका सम्पूर्ण शेयर सदस्य, मैले मान्नुपर्ने मेरा बुबा आमा दाजुभाइ दिदीबहिनी सबैलाई मेरो नमस्कार। जन्म भयो 50 साल, जन्म भयो 50 साल वैशाखी दिन थियो, धनी गरिब सबैलाई बराबरी ऋण दियो। जन्म भयो 50 साल वैशाखी दिन थियो, धनी गरिब सबैलाई बराबरी ऋण दियो। यो आज 25औं साधारण सभा यस्तो खुसियाली साथ हामीले मनायौँ, यति भव्य र सभ्य यो साधारण सभा मनायौँ। यो हाम्रा अग्रज हामीले सबैलाई बाँडिसकेको, सहकारी संस्थाले एउटा किताब पनि बाँडिसकेको छ। त्यो किताबमा 25 जनाको नाम तपाईँहरू अगाडि पेजमै नै, कभर पेजमा नै तपाईँ हेर्न सक्नुहुनेछ। यो उहाँहरूकै then हो। आज आएर 25 जनाको सहकारी संस्था एउटा पुतली सडकमा 2050 साल वैशाखको दिनमा पुतली सडकमा बसेर हाम्रो यो केही चिनो त पक्का पनि छोडेर जानुपर्छ भन्दै आजसम्म आज 27औं वर्ष पार गरेको छ र उहाँहरूले एउटा चिनो यसभित्र पनि कतिपय सदस्यज्यूहरू हुनुहुन्न, संस्थापक सदस्यज्यूहरू पनि हुनुहुन्न र उहाँहरूलाई म एकदम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। अरू बाँकी सदस्यज्यूहरूले हाम्रो एउटा बेताली लगायत नभएर गोकुलगंगा गाउँपालिका लगायत यो रामेछाप जिल्लाको एउटा नमुना सहकारी एकचोटि भएको थियो। यो 25 जना सहकारी, 25 जना यो हाम्रो अग्रज व्यक्तिहरूले बनाएको, यो अहिलेसम्म बनाएको सहकारी संस्था हो। र यो सहकारी संस्था यो वर्ष लगभग हाम्रो 15 जना, यो बेतालीको 15 जना मध्ये 3 जना बाहिरका र अरू सबै 9 जना 11 जना यस बेताली वडाका मृत्यु भएको छ। उहाँलाई मेरो हृदयदेखि नै उहाँहरूलाई एकदम श्रद्धासुमन व्यक्त गर्न चाहन्छु। र त्यसै गरी यहाँ प्रष्ट उल्लेख छ, परिवेशन कार्यक्रम समीक्षा बैठक यस संस्थाले सञ्चालन गर्ने साथै बैठकमा भाग लिन भनेको छ। यो लगभग 1.5-2 वर्ष जति भइसक्यो होला परिवेशन हामी गएको, यो सहकारी संस्था गएको, एकचोटि म पनि गएको थिएँ। यो हाम्रो अलिकति खास गरी यो ऋण यति छ कि 1 करोड 34 लाख रुपियाँ, 1,34,92,588 रुपियाँ ऋण छ। यो असुली गर्नुपर्ने। आदरणीय यस संस्थाका शेयर सदस्यज्यूहरू, म के भन्छु भने यो यदि ऋण सहकारी संस्थाले यदि ऋण असुल्न सकेन भने, हामीले ऋण दिन भाका नआएको मान्छेले ऋण दिन सकेन भने यो सहकारी संस्था अर्को वर्षमा सायद नरहला। 1 करोड लगभग 1.5 करोड भनेको सानोतिनो पैसा होइन। यो पैसा जसरी भए पनि संस्थालाई कहाँबाट हुन्छ, के गरी हुन्छ, संस्थाको आफ्नै विधि विधान छ, उहाँहरूले जसरी भए पनि होला, समस्या होला, केही समस्या पर्ला, तपाईँलाई तुरन्त यो दिनु होला। यो अर्को फेरि कार्यक्षेत्रभित्र रहेका साकोस एकीकरणको पहल गर्ने भनेको छ। अहिले पनि मेरा मित्र चन्द्रबहादुर सुन्दरले भनिसक्नुभयो, पक्का पनि यो होला, यसमा विधि विधान अब अलि समस्या होला, तर हामीले पहल पनि गर्नेछौँ, यो सहकारी संस्थाले पहल पनि गर्नेछ र महिला आय आर्जन तथा क्षमता विकास तालिम सञ्चालन गर्नेछ। यो सहकारी संस्थाको सबभन्दा बेसी सेयर सदस्य भनेको महिला नै हो। उहाँहरूलाई पक्का पनि केही न केही यहाँ लगभग महिला आयोजन भए जस्तो लागेको छैन। उहाँहरू पुरुषभन्दा पनि महिलालाई पक्का आय आर्जन गर्नु नै पर्नेछ। सबैभन्दा मुख्य चाहिँ यो सहकारी संस्थाले सहकारी संस्थाको ऋण खाने।
ऋण उठाउने के गर्नुपर्छ, कसरी गर्नुपर्छ, के कसरत गर्नुपर्छ, केही बाँकी केही नरहिकन ऋण उठाउने र लगानी गर्ने। पक्का पनि गरिबको एउटा एक जोड परेवा बेचेर, एउटा अन्डा बेचेर यो सहकारी संस्था अहिलेसम्म यो 18 करोड लगभग पुगिसकेको छ। यदि तपाईँहरूले भाका नआएको ऋण असुल्न सक्नु भएन भनेदेखि यहाँ शेयर सदस्यहरू तपाईँको घर घरमा गएर शेयर सदस्य पक्का पनि ऋण उठाउन आउनेछन्। भोलि तपाईँको बेइज्जत नहोस्, भोलि तपाईँको ठाडो उठाउन नपरोस्। वडा कार्यालयले वडाले पक्का पनि तपाईँहरूलाई केही वञ्चित पनि गर्नेछ, कालो सूचीमा पर्नेछ। यो एकदम यो मैले व्यक्तिगत तर्फबाट वडा कार्यालयको तर्फबाट मैले पोहोर पनि भन्दै आएको थिएँ। र यो सहकारी संस्था अघि पनि कुरा भयो, स्तर वृद्धि गर्नका लागि हाम्रो गाउँपालिकाबाट सहकारी संस्थालाई म निवेदन गर्न पनि चाहन्छु। हाम्रो अध्यक्षज्यूलाई 10 लाख रुपियाँ पैसा छुट्याएको छ। योभन्दा अगाडि पनि हामीले लगभग 4 लाख रुपियाँ कार्यपालिकाबाट निर्णय गरेका थियौँ, त्यो आइसक्यो। त्यही पैसाले हाम्रो फर्निचर, यही सहकारी संस्थाको फर्निचरमा लगानी गऱ्यौँ। अहिले पनि 10 लाख रुपियाँ पैसा सहकारी कार्यक्रम भनेर छुट्याएको छ। त्यो केही पैसा मात्रै गोकुलगंगा गाउँपालिकाको अलिकति उत्कृष्ट सहकारी संस्था भइदिएको कारणले गर्दाखेरि यसपालि पनि म यही वडाको प्रतिनिधि भएकोले गोकुलगंगा गाउँपालिका अध्यक्षज्यूलाई केही न केही अलिकति यसपालि पनि थपिदिनुहुन्छ कि भन्ने सानो आशा राख्छ। आशा यो सहकारी संस्था साथै म पनि आशा राख्छु। त्यसै गरी अघि नै पनि भनिसक्यो, अहिले लगभग दुईटा तिनवटा गीत पनि आइसके, अघि पनि दुई तिनवटा कुरा आइसके। यो गीतले अघि कुरा भइसक्यो, सहकारी संस्थालाई कसरी उँभो लाउने, कसरी फलाफल गर्ने भन्ने सबै गीतले आइसक्यो। यो कला र कला भइएको यो भाइ बहिनीहरूले र सिओ सदस्यहरूले अघि नै कुरा भइसक्यो। यो सहकारी संस्थालाई पक्का पनि सफल होस्। यो कसैले कसैको ऋण खानु नपरोस्, पक्का पनि यही सहकारीबाट होला कतिको खेतबारी उठ्ला, कतिको के जाजेथा उठ्ला, पक्का पनि त्यो नउठ्ने गरेर तपाईँले दिनुहुन्न। अहिले पनि कुरा भयो, यो 10 लाख मध्येमा यो तार, यो यही सहकारी संस्थाको तार घेरादार गर्नको लागि थोरै कति पैसा दिन सकिन्छ। अध्यक्षज्यूलाई मैले फेरि पनि जानकारी गरेँ। र हाम्रो लामो समयदेखि यस हेल्थ पोस्ट इन्चार्जमा रहनु हुने 18 वर्ष 2 महिना 7 दिन हेल्थ पोस्ट इन्चार्ज भएर अहिले शहीद नगरपालिकामा स्वास्थ्य प्रमुखमा पदोन्नति भएर जानुभएको छ। उहाँलाई हामीले के उपहार दिन त केही सक्दैनौँ, एउटा बोलीले एउटा वडाको हिसाबले उहाँलाई हामीले हार्दिक, उहाँलाई हामीले केही बिजाएको छ, यस वडाले केही बिजाएको छ, हामीले केही बिजाएको छ भनेदेखि उहाँ एकदम खुसी, त्यस्तो हामीले केही नभनिकन खुसी मनले जानुहोला। र हामीले केही बिदाई कार्य पनि गर्दैछौँ आज पनि र भोलि पनि। हामीले यो स्वास्थ्य व्यवस्थापन समितिले भोलि उहाँलाई 10 बजे बिदाई गर्दैछ र तपाईँहरू सबै हेल्थ पोस्टमा उपस्थित हुनुहोला कपिलदेव प्रसाद अधिकारीलाई बिदाई गर्नको लागि। र अर्को कुरा हाम्रो गोकुलगंगा गाउँपालिकाले 2076-77 को बजेट यस गोकुलगंगा गाउँपालिका वार्ड नम्बर 4 मा लगभग प्रत्यक्ष तरिकाले प्रत्यक्ष आएको पैसा 1 करोड 80-90 लाख पैसा आएको छ। त्यसमा हाम्रो समिति गठन यही 3 गते आइतबार हुने भएको छ। यो पनि मैले हजुरलाई यही मार्फत मैले सूचना जाहेर गरेँ। आफ्नो टोल टोलमा बजेट गएको छ, योजना गएको छ। त्यो योजनामा यस्तो समिति आओस्, 1 रुपियाँ मैले खाउँ भन्न नआओस्, त्यो सबै काममा लगाइयोस्। त्यो समिति यस्तो होस् कि पक्का पनि नमुना वडा बनेर यो कामले नमुना वडा बनेर देखाइदियोस्। जस्तै सडकमा 1 करोड 5 लाख रुपियाँ परेको छ, त्यसको समिति गठन हुँदैछ। त्यसै गरी शौचालयलाई 12 लाख रुपियाँ छ। त्यसै गरी खानेपानीलाई 20 लाख रुपियाँ छ। त्यसै गरी मन्दिर मठ मन्दिर भनेर 12 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी लेस कुखुरा भनेर 10 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी माछा ट्राउट माछा भनेर 5 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी खेलकुद भनेर 10 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी शिक्षालाई, शिक्षा कृषि प्राविधिक शिक्षालाई, बाल शिक्षा बाली विज्ञानलाई भनेर 4 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी केरा खेतीलाई पनि हाम्रो 4 नम्बर, 5 नम्बर, 6 नम्बरलाई 2 लाख रुपियाँ पैसा छुट्याएको छ केरा खेतीलाई। अहिले हामी नयाँ नयाँ कार्यक्रम ल्याउँदैछौँ। त्यसै गरी हेपो मर्मत भनेर 1 लाख रुपियाँ पैसा छुट्याएको छ। त्यसै गरी वडा सञ्चालन खर्च पनि छ। त्यसै गरी अहिले होला कतिपय वडाहरूमा हामीले बाटो सफा गर्न सकेनौँ होला, त्यही पनि हामीले लगभग लगभग धेरै प्रयास गरेका थियौँ। एउटा वडा नम्बर 7 को एउटामा त्यहाँ गर्न सकेन, त्यही पनि हिजो र आज गरेर त्यहाँ सम्पन्न भएर आएको छ। त्यसै गरी तल वडा नम्बर 8 को तल केही सिमलबारीसम्म हामीले त्यहाँ सकेनौँ, अलिक पानीको समस्याले गर्दाखेरि मेसिन गएको थियो र अलिक पछि पनि काम भयो। त्यसै गरी बञ्चरे लिसेखारी सडक हामी सफा गरेका छौँ र त्यो सफा यो वडा नम्बर 7 को सफा गरेर अहिले भर्खर मेसिन गएर तल माकलथानलाई मेसिन पठाउँदैछौँ। त्यसमा हामीले 5 लाख रुपियाँ पैसा छुट्याएका थियौँ। लगभग यो 5 लाख रुपियाँ पैसा दसैँ अगाडिदेखि अहिलेसम्म लगभग सिद्धिसकेको छ। त्यसै गरी यो खासै यो यदि यसपालि यस वडाले एकदम यस्तो होस् कि यो समिति गठन गर्दाखेरि पक्का पनि त्यसमा नियमहरू छन्, त्यसमा कानुनहरू छन्, त्यसको अवधिमा त्यसको दायराभित्र राखेर हामी समिति बनाउनेछौँ। पक्का पनि भ्रष्टाचार, हामी भ्रष्टाचार मुक्त हौँ। एक रुपियाँ कसैले काहीँ खाएको रहेछ भनेदेखि अझ पनि आउँछ, हामी पनि यहीँ छौँ। हामीलाई सबैलाई तपाईँहरू जस्ता मान्छेले हामीले समात्नु हुन्छ, समात्नु पनि पर्नेछ। हामी एक रुपियाँ कसैले कहीँबाट मैले खाएको देख्यौँ, यदि यो वडामा आएको पैसा एक रुपियाँ अहिलेसम्म तलमाथि केही गरेको छु भनेदेखि तपाईँहरू जस्ताले मलाई समात्न सक्नुहुनेछ। कहीँ एक रुपियाँ अहिलेसम्म मैले खाएको पनि छैन। मैले होला भत्तासम्म मैले लिएको छु र यो वडामा आएको पैसा अहिलेसम्म त्यस्तो पैसा केही खाएको पनि छैन। र यो वडाले यो सहकारी संस्थामा अहिले पनि छँदैछ। 3 महिनाको लागि यो सिलाइ कटाई तालिम सञ्चालन गरेको छ। यो गोकर्ण गाउँपालिकाको पहलमा र वडाको पहलमा यो फ्यास नेपाल र स्किल नेपालले यो 3 महिना सिलाइ कटाई तालिम दिएको छ। त्यसै गरी लिसेखानीमा एक हप्ताको लागि बाख्रा पालन भनेर लिसेखानी बाख्रा पालनको तालिम सम्पन्न भएको छ। त्यसै गरी भोलिदेखि 1 गतेदेखि यस माविमा 20 जनाको एउटा समिति, सबै 20 जनाको हो। त्यसै गरी 20 जनालाई तालिम दिँदैछ बाख्रा पालनको लागि। त्यसमा लगभग कति समेट्नु भएको छ, लगभग नाम लिस्ट मलाई आए जस्तो लागेको छ। वडा नम्बर 7, वडा नम्बर 3, वडा नम्बर 1, वडा नम्बर 2 लगायत यो तल भेगको केही बाख्रा पालन कृषकहरूलाई तालिम दिँदैछ। भोलिदेखि 10 बजे त्यो नाम लिस्ट आएको छ। त्यो नाम लिस्ट अनुसारको मानिसहरू आउनु, महिलाहरू पुरुषहरू आउनु हुन अनुरोध गर्दछु। र त्यसै गरी मैले पहिला पनि भन्दै आएको थिएँ र अहिले पनि भन्दै आएको छु, यदि बेतालीमा जाँड रक्सी सेवन हुन्छ, जो मान्छे घरमा झगडा पर्छ, जो मान्छे वडा कार्यालयमा र प्रहरी चौकीमा निवेदन लिएर आउँछ, जो मान्छेको गल्ती छ त्यो मान्छेको यदि गल्ती गर्यो, पक्का हामीले गल्ती गरेको हो भनेर ठहरायौँ भने त्यो मान्छेलाई वडा कार्यालयबाट सिफारिस दिने छैन। यो चाहिँ हामीले निर्णय पनि गरिसकेका छौँ। जो मान्छे रक्सी खाएर झगडा गरेर जो मान्छे बदनाम गरेर हिँडेको छ त्यो मान्छेलाई हामीले वडा कार्यालयबाट सिफारिस दिने छैनौँ। र त्यसै गरी वडाले दिने सेवा सुविधाहरू यदि त्यस्तो मेरो केही अहिले 2.5 वर्ष भइसक्यो, त्यस्तो केही कमजोरी, त्यस्तो केही तपाईँले सिफारिसमा होस्, जन्मदर्ता मृत्युदर्ता अथवा कुनै विदेश जाने हकमा होस्, यदि कुनै मैले त्यस्तो मिस्टेक काहीँ गरेको भए म वडा अध्यक्षको हैसियतले म तपाईँहरू समक्ष म क्षमा प्रार्थना क्षमा चाहन्छु र मैले त्यस्तो केही गल्ती गरेको भए र तपाईँहरू सुझाव दिनुहोस्, पक्का पनि त्यो सुझावलाई म शिरोधार्य गर्नेछु। त्यस्तो मैले काहीँ केही गल्ती गरेँ, त्यस्तो केही फेला पार्नुभयो भनेदेखि तपाईँले भन्नुहोस्, सुझाव दिनुहोस्, म त्यो सुझावको लागि तर तपाईँहरूलाई धन्यवाद पनि दिन चाहन्छु। र आज यो चाड हो, यो महान चाड हो। यो चाडमा आज यो डल्ला प्राय घाम त लागेको छैन, भए पनि बिहानदेखि अहिलेसम्म सदस्यज्यूहरू, हाम्रो अतिथिज्यूहरू यहाँ आएर यो मानचाट, यो सहकारी संस्थाको मानचाट, यो वार्षिक साधारण सभामा उपस्थित हुनुभएको सम्पूर्ण अतिथि सिओ सदस्यज्यूहरू, उमाकुण्ड गाउँपालिकाको गुप्तेश्वरदेखि रसनालो नमाडी कार्यक्षेत्रका सबैलाई यस गोकुलनगर गाउँपालिका वडा नम्बर 4 को वडा अध्यक्षको हैसियतले शुभकामना पनि दिन चाहन्छु। त्यसै गरी यस संस्थाको उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त पनि गर्न चाहन्छु। त्यसै गरी यस आइरहेको दोस्रो मानचाट नेपालीहरूको दीपावली साथै छठको शुभकामना पनि दिन चाहन्छु भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्त नमस्कार।